So we talk about the स्लिपको बारेमा, कसरी हाम्रो स्लिपलाई, कसरी हामीले स्लिपलाई चाहिँ, कसरी हाम्रो स्लिप चाहिँ इम्पोर्टेन्ट छ। आज हामी कुरा गर्नेछौँ स्लिपको बारेमा, जुन चाहिँ स्लिप कतिको इम्पोर्टेन्ट छ र कसरी हाम्रो निन्द्राले हाम्रो सक्सेसलाई डिफाइन गरेको छ त, कसरी हाम्रो सक्सेसलाई सेप गरेको छ निन्द्राले, र त्यसको बेनिफिट्स, स्लिपको बेनिफिट्सहरू चाहिँ के के छ त। And then we talk about के को त बारेमा त, कसरी स्लिप र रिटेन्सन चाहिँ हाम्रो कनेक्टेड छ त। र and we then talk about हाम्रो स्लिपबाट यदि स्लिप हाम्रो इनफ भएन भने, यदि हामीले लङ टर्मसम्म हामीले स्लिप राम्रोसँग गरेन भने त्यसको कन्सिक्वेन्सेस के के हुन्छ त, त्यसको डिजिजहरू के के लाग्न सक्छ त भनेर हामीले कुरा गर्छौँ। सो इच एन्ड इन्डिभिजुअल्सको सक्सेसमा, इच एन्ड इन्डिभिजुअल्सको लाइफमा है त कसरी स्लिपले एउटा हाम्रो आकार दिएको छ त, कसरी स्लिपले एउटा के त हाम्रो सक्सेसलाई डिफाइन गरेको छ त, कसरी हाम्रो सक्सेसलाई सेप गरेको छ त भन्ने कुरा गर्छौँ। सो फर्स्टमा हामी कुरा गर्छौँ कग्निटिभ स्किल्सको कुरामा, कग्निटिभ डेभलपमेन्टको कुरामा। सो यसमा हाम्रो के कुरा गरेको छ त भन्दाखेरि चाहिँ मेमोरी लर्निङको कुरा गरेको छ त। एन्ड एनदर कुरा हाम्रो के त प्रब्लम सल्भिङ स्किलको कुरा गरेको छ। And then we talk about the memory बुस्टिङको कुरामा। सो कुनै पनि व्यक्तिको, कुनै पनि पर्सनको, सो कुनै पनि इन्डिभिजुअल छ, एउटा स्टुडेन्ट छ अथवा प्यारेन्ट्स छ, those who have the ability to learning र त्यसलाई एबिलिटी टु लर्न गरेर त्यसलाई पर्फर्म गर्ने ability that depend upon the sleep. So if तपाईँहरूको स्लिप राम्रो छ, इफ तपाईँहरू निदाउनु भएको छ राम्रोसँग भने, then you have the better ability to learn that thing र better ability to perform that thing. So how the sleep is connected with the memory लर्निङको कुरामा, how the sleep is connected with the problem सल्भिङको कुरामा यसरी सो गर्छ। सो एनदर कुरा भनेको हाम्रो प्रोडक्टिभिटीको कुरा छ। सो प्रोडक्टिभिटीमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जिन्दगीमा, हामीले लाइफमा that we take a decisions to make the benefited by the our self. So whenever we take a decisions, त्यसमा हाम्रो स्लिपको पनि मेजर रोल छ। सो जब हाम्रो पुवर स्लिप हुन्छ, जब हामी चाहिँ एकदमै राम्रोसँग सुतेको हुँदैनौँ, त्यतिखेर हाम्रो डिसिजन मेकिङ स्किल चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै पुवर हुन्छ। हामीले जति पनि डिसिजन बनाएको छौँ, हामीले जति पनि डिसिजन एकदम लाइफमा टेक गरेको छौँ, त्यो चाहिँ रेस्पोन्सिबल छ स्लिपको लागि। So if we have the better sleep, यदि हामी राम्रोसँग सुतेको छौँ भने हाम्रो डिसिजन मेकिङ स्किल्स पनि के हुन्छ त हायर हुन्छ। हाम्रो डिसिजन मेकिङ स्किल हायर भयो भने के हुन्छ त हामीले इरर पनि लेस गरिरहेको हुन्छौँ। That's why the हाम्रो यसले प्रोडक्टिभिटीमा पनि के त इफेक्ट पार्ने गर्यो। एनदर कुरा इमोसनल इन्टेलिजेन्सको बारेमा हेर। सो इमोसनल इन्टेलिजेन्समा भनेको चाहिँ स्ट्रेसको कुरा आउँछ, एङ्जाइटीको कुरा आउँछ, सो डिप्रेसन्सको कुरा आउँछ, सो तपाईँ रिलेसनसिपको कुरा आउँछ, रियल सोसल कनेक्सन र सोसल इन्टरेक्सन्सको कुरा आउँछ। सो जब तपाईँहरूको स्लिप एकदम राम्रो छ भने तपाईँहरूले स्ट्रेस पनि धेरै हुँदैन। So this is how the हाम्रो कग्निटिभ स्किल्समा, प्रोडक्टिभिटीमा र इमोसनल इन्टेलिजेन्समा स्लिपले कसरी सेप गरेको छ भन्ने कुरा आउँछ। सो यदि तपाईँहरू राम्रोसँग सबै कुरा खोजिराख्नु भएको छ, यदि तपाईँहरू बेटर लर्न गर्न खोजिराख्नु भएको छ, यदि तपाईँहरू कुनै पनि कुरामा होस्, यदि कुनै पनि कुरामा होस्, फिजिकल एक्टिभिटिजको कुरामा किन नहोस् र पढाइको कुरामा किन नहोस्, if you want to be a better, if you want a higher grade, then sleep is important भन्ने कुरा चाहिँ मैले इन्डिकेट गर्न चाहन्छु। एनदर कुरा हामी कुरा गर्छौँ बेनिफिट्सको कुरामा हेर। नाउडेज पिपुलहरूले के गरिरहेको छ त भन्दाखेरि चाहिँ हेल्थको कुरामा हामी कुरा गर्छौँ, कसरी चाहिँ हाम्रो यसको बेनिफिट छ हेल्थको कुरामा। Then we talk about the के त रिकभरीको कुरामा, then will talk about the mental वेलबिङको कुरामा। हेर, एउटा हामीले स्वास्थ्यको कुरा गर्छौँ, हाम्रो मानसिक माइन्डफुलनेसको कुरा गर्छौँ, अर्को हाम्रो रिकभरीको कुरा गर्छौँ जुन चाहिँ हाम्रो फिजिकल्ली मसलसँग रिलेटेड छ यो कुरा चाहिँ। सो हेल्थको कुरामा म गर्छु हेर, कसरी स्लिपले हाम्रो हेल्थलाई सेभ गरिरहेको छ भनेर। तपाईँहरूले बाटोमा देख्नुहुन्छ कोही एउटा मान्छे एकदम राम्रो स्लिप गरिरहेको छ भने his body is good के हेर, his body looks good, he is totally fine. But तपाईँले एउटा राम्रो मान्छे देख्नुहुन्छ होइन, जसले चाहिँ स्लिप गरिरहेको छ, he is good, but तपाईँहरूले कुनै पनि एउटा देखिराख्नुहुन्छ भने अनहेल्दी मान्छे देख्नुहुन्छ because of his sleep. हेर, स्लिपले कसरी सेभ गरिरहेको छ त सक्सेसमा भन्ने कुरा हुन्छ। आजभोलि के भइरहेको त भन्दाखेरि चाहिँ क्रोनिक डिजिज एकदम हाई इलिभेटेड भइरहेको छ। क्रोनिक डिजिज भनेको के हो त? डायबिटिसको कुरा आउँछ, हाम्रो डायबिटिसको कुरा आउँछ। त्यसपछि हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ ब्लड प्रेसरको कुरा आउँछ, हार्ट रिलेटेड कन्डिसन्सको कुरा आउँछ। सो यी जति पनि डिजिजहरू छ यो ल्याक अफ स्लिपको कारणले हुन्छ। र मान्छेहरूले के गर्छ त भन्दाखेरि चाहिँ आजकलको जेनेरेसन्समा दे रिलको लागि छुट्टै टाइम छुट्याइदिएको हुन्छ कि म यति बजे चाहिँ रिल हेर्छु, म यतिखेर चाहिँ म रिल हेर्नुपर्छ यार, एकछिन त म इन्स्टाग्राम चलाउँछु भनेर, एकछिन त युट्युबको रिल चाहिँ हेर्छु, एकछिन टिकटकमा चाहिँ हेर्छु भनेर। बट they छुट्याउँछन्, बट उनीहरूले आफ्नो रियल लाइफको लागि स्लिपको लागि चाहिँ के गर्छ त तिनीहरूले छुट्याइरहेको हुँदैन। So that is what the important. हेर जति पनि तिम्रो क्रोनिक डिजिज लगाइरहेको छ, सो ब्लड प्रेसरको कुरामा भयो, डायबिटिसको कुरामा भयो, सो स्लिपले यति कसरी सेभ गरिरहेको छ भन्ने कुरा यहाँ देखाउँछ। एनदर कुरा हाम्रो माइन्डफुलनेसको कुरामा हेर, मेन्टल माइन्डफुलनेसको कुरामा तपाईँहरू आजकल जानुहुन्छ कि बजारमा जानुहुन्छ, डक्टर थिममा पनि जानुहुन्छ, you go मान्छेहरूलाई सोध्न जानुहुन्छ, मोटिभेसनल स्पिकरहरूलाई सोध्न जानुहुन्छ, लाइक ओके ल मेरो छोरा त एउटा इन्फ्लुएन्सेबल पर्सनलाई सोध्न जानुहुन्छ कि लाइक ओके मेरो छोरोलाई यस्तो भयो, मेरो छोरो निन्द्रा आएन, अथवा तपाईँ आफै पनि जानुहुन्छ कि लाइक मलाई एङ्जाइटी भइरहेको छ, मलाई डिप्रेसन्स भइरहेको छ भनेर अगेर बगेर। But what is the reality thing is that it was found that तपाईँहरू यदि राम्रोसँग स्लिप गरिराख्नु भएको छ भने it tends to that the तपाईँको एङ्जाइटी लेभल र तपाईँको डिप्रेसन लेभल चाहिँ एकदम ग्रेजुअली डिक्रिज भइरहेको हुन्छ। सो मैले यो कुरा टिच गर्दै गर्दा मैले यो पनि टिच गर्न खोजेको हो कि that I am not talking about the बेनिफिटको कुरामा हेर, I am just giving the mindfulness, एउटा मेन्टालिटीको कुरामा, मैले एउटा माइन्ड ग्रोथको कुरामा हेर, I am giving the information हेर। जति पनि तपाईँहरूसँग पैसा छ, जति पनि तपाईँहरूसँग पावर छ, जति पनि तपाईँहरूसँग फेम छ हेर, it is not valuable के हेर। इफ तपाईँहरूसँग मेन्टालिटी छैन भने तपाईँहरूले that the money, that the power, that the fame, that is nothing के हेर, नथिङ। सो यो जेनेरेसन्समा, यो इरामा you should have the mentality. कसरी तिम्रो सोसाइटीले तिमीलाई सेभ गरिरहेको छ त हेर। तपाईँहरूसँग एङ्जाइटी डिप्रेसन्स हुने बित्तिकै तपाईँहरूले के गरिराख्नु छ, डक्टर थिममा गएर पिल्स खाइराख्नु भएको छ। And that is the pathetic thing that is जम्मै कुरा चाहिँ डक्टरहरूले, जम्मै कुरा चाहिँ गभर्मेन्टले यो सबै के त मेनिपुलेट गरिरहेको छ तिम्रो थटलाई। So you need to understand that मैले इन्फर्मेसन मात्र दिइरहेको होइन कि I am giving the mentality also. And another कुरा रिकभरीको कुरामा हेर। रिकभरीको कुरामा स्लिप किन इम्पोर्टेन्ट छ? जब तपाईँहरूले एकदम एक्जस्टेड भएर काम गरेर आउनुभयो, then you do a sleep. हेर, रिलको लागि समय ननिकालिकन, त्यो रिलको लागि समय ननिकालेर तपाईँहरू आफ्नो हेल्थमा फोकस गर्नु। You do a better sleep, 8 र 9 आवरको स्लिप, then तपाईँहरूको जति पनि स्ट्रेसहरू छ, जति पनि तपाईँहरूको रिकभरी छ, फिजिकल रिकभरी, त्यो बेटर हुँदै जान्छ। So this is how the sleep shape you. हेर, एउटा इमोसनल इन्टेलिजेन्सको कुरादेखि लिएर, तपाईँहरूको हेल्थको कुरादेखि लिएर, तपाईँहरूको माइन्डफुलनेसको कुरादेखि लिएर, how it is shaping you, that's why the sleep is important. हेर, हामी के गरिरहेको छौँ त? हामी एउटा सुपर पावर खोजिरहेको छौँ। हामीलाई एउटा ट्यालेन्टेड, एउटा केही नेचुरली सुपर पावर भयो हुन्थ्यो, हामीलाई गडले त्यो केही कुरा गिफ्ट गरे हुन्थ्यो भन्ने सोचिरहेको छौँ क्या। बट हामीसँग स्लिप, हामीसँग भइरहेको कुरालाई हामीले लेभरेज गर्न सकिरहेको छैनौँ। That is the things, त्यो एकदमै मेजर प्रब्लम हो। So I'm giving you the mentality also, I'm giving you the informations also that how you can leverage that things, जुन चाहिँ तपाईँहरूको बडीमै छ, जुन चाहिँ तपाईँहरूले आफ्नो भित्रमै छ, कसरी त्यसलाई चाहिँ तपाईँहरूले लेभरेज गर्न सक्नुहुन्छ भन्ने कुरा मैले सो गरिरहेको छु। हेर, that is what I am telling you that things. The society is manipulative, एकदमै मेनिपुलेट गरिरहेको छ थट। आजकलको के भइरहेको छ, रिलमा के इम्पोर्टेन्ट भइरहेको छ भन्दाखेरि चाहिँ that the pain is important. यस्तो गरिरहेको छ कि पेन हुनैपर्छ हामीलाई, यदि हामीलाई के ग्रेट सक्सेस चाहिन्छ भने पेन हुनैपर्छ भनिरहेको छ। But that is not the case. हेर, जति पेनले तिमीलाई लाइफमा दिइरहेको छ हेर, ह्याप्पिनेसले पनि त्यति नै दिन्छ। If you can channelize the right वेमा, राइट वेमा च्यानलाइज गर्न सिक्नु पऱ्यो। हेर, everything that is in this era जम्मै ब्रेन वास गरिरहेको छ। So you need to understand that thing first. हेर, र अब हामी नेक्स्ट टपिकमा कुरा गर्छौँ द स्टिग्माको कुरामा। हेर, स्टिग्मा भनेको के हो त भन्दाखेरि चाहिँ that is the myth about the sleep. के के चाहिँ एकदम अफवाह फैलिरहेको छ त, के के नराम्रो कुरा that the फैलिरहेको छ। र म यो इन्फर्मेसन त्यहाँसम्म पुर्याउन चाहन्छु जहाँ गाउँ छ, यो इन्फर्मेसन म गाउँसम्म पुर्याउन चाहन्छु। As being a medical student, as being a self learner, as being a self problem solving गरिरहेको, so I wanted to teach this thing to the गाउँसम्म हेर द्याट कति कुराहरू चाहिँ हाम्रो मिथ छ। जसरी हाम्रो दाउरे सिस्टमको थियो होइन, हाम्रो छौपडी प्रथाको सिस्टम थियो, त्यो बिस्तारै इराडिकेट हुँदै गयो। त्यसरी नै how the मैले स्लिपलाई के गर्न खोजिरहेको छु त भन्दाखेरि कसरी यो कुरालाई चाहिँ स्टिगमाहरू छ, मिथहरूलाई चाहिँ हामीले के भन्छ ब्रेकडाउन गरेर यो कुरा मैले स्प्रेड गर्न खोजिरहेको छु र यो इन्फर्मेसन इम्पोर्टेन्ट छ। यदि तपाईँहरू चाहनुहुन्छ that the मलाई सक्सेसै चाहिएको छैन, मलाई सक्सेस लिटरली चाहिएको छैन, मलाई बाल छैन यो कुरामा भन्नु भने this video is not for you. But if you want really a success, if you want to really get from यो पोइन्टदेखि यो पोइन्टसम्म, then it is important for you भन्छु मैले चाहिँ। केही लेभलसम्म यो इम्पोर्टेन्ट छ भन्छु। So this is how you can remember that यो पनि इम्पोर्टेन्ट छ भन्ने कुरामा। सो नम्बर वान थिङ, जब म सानोमा थिएँ होइन, it was found that the जो मान्छे अलि धेरै सुत्छ त्यो चाहिँ विक हुन्छ क्या, एकदमै विक हुन्छ। सो मेरो टिचरहरूले के गर्नुभयो त भन्दाखेरि चाहिँ यो चाहिँ धेरै सुत्छ भन्नुभयो क्या, यो एकदमै धेरै सुत्छ, लाइक यो एकदमै विक छ। त्यतिखेर मेरो ग्रेड्स पनि राम्रो थिएन एकदम छ, त्यही भएर यो धेरै सुतेको कारणले यो पढ्न पनि सक्दैन, यो खालि सुतेर मात्र बस्छ, यसको केही काम छैन भन्ने हुन्थ्यो कि। And that is what the stigma. हेर, कसैको जेनेटिकल्ली नै के हुन्छ त भन्दाखेरि they need a more sleep, कसैको जेनेटिकल्ली नै के हुन्छ भन्दाखेरि that is the कसैको थोरै स्लिप भए पनि पुग्छ, but you need to understand that the minimum sleep. र कसैको लागि, मेरो लागि के थियो, मेरो लागि अलिकति धेरै स्लिप चाहिन्छ। सो that पहिलाको कुरामा चाहिँ के त भन्दाखेरि चाहिँ अलिकति स्टिगमा के थियो भन्दाखेरि जो मान्छे सुत्छ त्यो चाहिँ विक हुन्छ भन्ने थियो। But I can truly say now as being a medical student, जम्मै कुरा सल्भ गरेर जम्मै कुरा हेरेर that the how the sleep shape you, कसरी स्लिपले तिम्रो सक्सेसलाई एफेक्ट पारिरहेको छ त, that I can truly say that thing. So यो एउटा स्टिगमा मलाई गाउँसम्म फैलाउन छ, that is what the thing. And अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यङ केटीहरू जुन चाहिँ गाउँमा छ उनीहरू चाहिँ धेरै सुत्नु हुँदैन भनिरहेको छ के। So you need to understand that the sleep भनेको केटा होस् या केटी होस्, that is both important र दुवै कुरा चाहिँ एकदम मिनिमम म्याक्सिमम एमाउन्टमा, एउटा अप्टिमल एमाउन्टमा त्यो कुरा चाहिन्छ, केटा होस् या केटी होस्। तर गाउँमा के छ, जो मान्छे सुतिरहेको छ, जो केटी सुतिरहेको छ, ए त्यसले आफ्नो काम चाहिँ नेग्लेक्ट गरिरहेको छ है भन्ने हुन्छ। अनि त्यसले गर्दा के भइरहेको छ भन्दाखेरि चाहिँ तिनीहरू कहिले पनि त्यो सिचुएसनबाट चाहिँ उब्रिनै खोज्दैनन् क्या। तिनीहरू कहिले पनि त्यो सिचुएसनबाट चाहिँ हाम्रो के हुन्छ त एकदम लिप अफ फेथ हुन्छ नि, एउटा लिप अफ हुन्छ नि एउटा चाहिँ, त्यो पार गर्न सक्दैन कि, because they always on that things र they always think about that things, so traumatize on that things. Sleep is more important to get a success भन्ने कुरा I want to teach that things, even the girl होस् बोइज होस् त्यो कुरा मेरो। So that is how I wanted to teach you thing. So अर्को कुरामा हामी के गर्छौँ, that the डिजिजको कुरामा गर्छौँ हेर। सो रिटेन्सन जब तपाईँहरूले कहिले थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छैन that the यदि तपाईँहरू राम्रोसँग सुत्नु भएको छ भने that the तपाईँहरूको रिटेन्सन क्यापासिटी पनि हायर छ। यदि एउटा मान्छे एक्जाममा राम्रोसँग पढेको छ, जम्मै पढेको छ, तर त्यसले नसुतिकन एक्जाम दिन गएको छ भने he can not perform a better के, he can not perform a better. But एउटा मान्छे छ जसले चाहिँ के गर्छ, आधी पनि पढेर गएको छ र सुतेर पनि गएको छ भने he can perform a far and more better way than the जो चाहिँ नसुतेको मान्छे छ। So you should learn that thing क्या त्यो sleep is important for the retention पावरको लागि। जतिजना स्टुडेन्ट हुनुहुन्छ they want to achieve the greatest marks in the life in their grade. So sleep is how the sleep is important भन्ने कुरा चाहिँ I want to notice, I want to give your information on that thing हेर। So this is what the sleep is इम्पोर्टेन्सको कुरामा। सो यो भिडियोबाट के सिक्ने त भन्दाखेरि चाहिँ यो भिडियोबाट मैले यो पनि सिकाइरहेको हो कि that the anxiety र डिप्रेसन्सको कुरामा गरेँ मैले, that the how the government, how the things, how the political things, political issues are shaping you in the wrong way, यो कुरा पनि इम्पोर्टेन्ट छ। र सिधै पिल्स गएर खाने, सिधै हामीले मेडिकेसन लिने डिप्रेसन र एङ्जाइटीको, the basic thing we should follow that the sleep is important भनेर यो कुरा सिकाइरहेको, that the how the mentally effect गर्छ त भन्ने कुरा पनि सिकाइरहेको। That the यदि तपाईँहरू फेम छ, मनी छ, पावर छ, that is nothing if तपाईँहरूसँग मेन्टालिटी छैन भने। If you have a 1 crore rupees, त्यो पनि लस हुन्छ if you don't have the mentality, if you don't have the right mentality. And the right mentality come from the learning our self, learning within our self र हाम्रो बडीलाई। That is how the it is important. Thank you so much.